केन्द्र सरकारले सिक्किमेको हितमा काम नगरेको भन्दै सिक्किमलाई आकारमा सानो देखेर हल्का रूपमा नलिन ज्याक उपाध्यक्ष डुकनाथ नेपालले दिए चेतावनी। त्रिपक्षीय सम्झौताले सिक्किमे भारतमा विलय भएको तर नयाँ वित्त ऐनले भारतीयहरू सिक्किम पसेको गरे टिप्पणी। जोइन्ट एक्सन काउन्सिल ज्याकका उपाध्यक्ष डुकनाथ नेपाल आज केन्द्रको भाजपा सरकारमाथि गर्जिएका छन्। भाजपाले सिक्किमे जनताको हितमा काम नगरेको भन्दै सिक्किमलाई आकारमा सानो देखेर हल्का रूपमा नलिन चेतावनी दिएका छन्। ज्याकका महासचिव केशव अधिकारीमाथि सिङताममा निर्मम आक्रमण भएको ठ्याक्कै एक महिनापछि 8 मई 1973मा भएको ऐतिहासिक त्रिपक्षीय सम्झौताको 50औं वर्षगाँठको अवसरमा आयोजित ज्याकको बैठकलाई सम्बोधन गर्दै उपाध्यक्ष नेपाल भाजपामाथि खनिएका हुन्। वर्षगाँठ समारोहमा सिक्किम राज्यका युवराज जिग्मे वाङचुक नामग्याल, हालै भाजपामा सामेल भएका सिक्किमे भुटिया लेप्चा एपेक्स कमिटी सिब्ल्याकका संयोजक छितेन टासी, ज्याकका दुई उपाध्यक्ष डुकनाथ नेपाल र पासाङ शेर्पा लगायतको उपस्थिति रहेको थियो। उनले सम्झौता अनुसार सिक्किमे जनता भारतमा विलय भएका थिए, तर यो नयाँ वित्त ऐनले 140 करोड भारतीय सिक्किममा प्रवेश गरेको बताए। उनले भने, हामी करिब 2.5 लाख सिक्किमे भारतमा विलय गरेका थियौँ, तर अहिले वित्त ऐन पारित भएपछि भारतीयहरू सिक्किममा प्रवेश गरेर सबै समान भएका छौँ। उनले केन्द्रलाई दलालहरूले उपलब्ध गराएको जानकारी नसुन्न भन्दै सिक्किमेको कुरा सुन्न आग्रह गरे। उनले आजको केन्द्र सरकार परराष्ट्र नीतिमा असफल भएको टिप्पणी गर्दै डोकलाम मुद्दामा असफल हुँदा आज हिमाली क्षेत्र विवादित बनेको, नेपालसँगको मुद्दामा असफल भएको र दार्जिलिङमा गोर्खाको सपना पूरा गर्ने बाचा गरे पनि असफल भएको उनले बताए। उनले भारतमा गाभिएपछि हामीले 32 सिट मध्ये 32 सिट जितेर हाम्रो सरकार बनायो, हाम्रो सरकार थियो, तर सिक्किमे जनताले लडाईँ र अधिकार पनि हारेको टिप्पणी गर्दै अहिले पनि सिक्किमेहरूले सबै गुमाएको यो क्रम जारी रहेको भन्दै हाम्रा छोराछोरीहरूको भविष्य पनि चिहानभित्र रहेको बताए। यदि हामीले अहिले नै काम गरेनौँ भने सिक्किमको भविष्य अन्धकार हुने र त्यसपछि सिक्किम र सिक्किमेहरू नै नरहने भएकाले यो समय हामीले जाग्नुपर्ने समय भएको र केन्द्रले पनि सिक्किमलाई हल्का रूपमा लिन नहुने बताएका हुन्। उनले यसो भनिरहँदा सिक्किम भाजपा नेता छितेन टासी भुटिया पनि कार्यक्रममा उपस्थित रहेका थिए। ढुकनाथ नेपालले सिक्किम पनि मणिपुर जस्तो बन्ने टिप्पणी गर्दै हामीले आफ्नो अधिकारका लागि लड्ने बताए। मणिपुर जस्तो अवस्था नबनाउन हामी आफै जाग्नुपर्ने उनको तर्क थियो। उनले आफूलाई केहीले राष्ट्रियता विरोधी भनिरहेको भन्दै यदि हो भने मलाई देशद्रोहको आरोप लगाइयोस्, तर आफूले संविधानको विरुद्धमा नबोलेको बताउँदै भारत सरकारलाई सिक्किम र सिक्किमे जनतालाई कमजोर नसोच्न चेतावनी दिए। अन्तमा उनले भने, आरएसएस वा मिजो युवा एसोसिएसनको रूपमा हामी सिक्किमेहरूका लागि ज्याक रहेको छ। ज्याकले अब जब आवश्यक पर्छ हामी हाम्रो आवाज उठाउने बताएका छन्। ऐतिहासिक 8 मईमा भएको सम्झौतामा बोल्दै नेपालले भने, सन् 1973देखि 1975सम्म भएका गल्तीका लागि हामीले आफ्नो देश गुमाएका छौँ। ती गल्तीको परिणाम आज हामी भोगिरहेका छौँ। अहिले पनि राजा भएको भए हाम्रा भावनाहरू बुझ्ने गरिन्थ्यो, तर हाम्रा पुर्खाहरूले राजतन्त्रलाई खारेज गरेर गल्ती गरेको बताए। हामीले पश्चाताप गर्नुपर्छ, नत्र न सिक्किम रहनेछ न हामी सिक्किमे जनता। नेपालले राज्य सरकार र केन्द्र सरकार बीचका दलालमाथि आरोप लगाउँदै सिक्किमेका सबै समस्याबाट फाइदा लिइरहेको बताएका छन्। उनले दिल्ली पनि गलत नभएको, तर बीचमा भएका दलालहरूले हामीलाई राष्ट्रियता विरोधी भनेर लेबल लगाइरहेको बताएका छन्। त्यसैगरी ज्याकका अर्का उपाध्यक्ष पासाङ शेर्पाले ज्याकमाथि अप्रेल 8मा भएको हिंसाका बारेमा बोल्दै जब सिङताम रक्तदानको आयोजना गरिएको बेला ज्याकका महासचिव केशव सापकोटामाथि हमला भएको र उनले सिक्किमेका लागि आफ्नो रगत बहाएको बताए। अप्रेल 8मा भएको घटनालाई सुधार्न हामी सिक्किममा रहेको र सो घटनाको पछाडि को छ भन्ने सबैलाई थाहा भएको र एक दिन इतिहासले बताउने बताएका छन्। शेर्पाले सिक्किमको पहिचानका सम्बन्धमा ज्याकका प्रतिनिधिहरूले हालै गरेको नयाँ दिल्लीको भ्रमणको बारेमा पनि प्रकाश पारेका छन्। समारोहमा ज्याक प्रचार सचिव अमृत शर्माले हामी अहिले आरामको जीवनमा रहेको र सबैले आफ्नो व्यवसाय बाहिरीलाई सुम्पेको, तर हाम्रो जग्गा अहिले बाँझो रहेकाले भविष्यमा कसैको हातमा जान सक्ने भन्दै हामीले आफ्नै हातमा लिनुपर्ने बताएका छन्। त्यसैगरी ज्याकका सदस्य शम्सो सुब्बाले सिक्किमे जनताको हितमा कुनै पनि सरकारले काम नगरेको बताएका छन्। अर्का सदस्य साङ्गे भुटियाले ज्याक सबै सिक्किमे जनताका लागि भएको बताएका छन्। उनले नेपाली समुदाय विरुद्ध विदेशीको ट्याग लगाइदिएको बेला भुटिया अनि लेप्चा समुदायमाथि पनि ट्याग लागेको सरह हुने बताएका छन्। र त्यसैगरी पेम्पो लेप्चाले पनि हामी आफ्नो अधिकारका लागि एकजुट भएर लाग्नुपर्ने बेला आएको बताएका छन्। समारोहमा अन्य कैयौँ वक्ताहरूले पनि सम्बोधन गरेका थिए।
त्यसैगरी कार्यक्रममा उपस्थित रहेका हाम्रो सिक्किम पार्टीका अध्यक्ष भाइचुङ भुटियाले पछि पत्रकारहरूसँगको कुराकानीमा हालै भएको सिक्किमे पहिचानको मुद्दामा भाजपाको ठूलो षड्यन्त्र रहे पनि ज्याकका कुनै पनि वक्ताले खुलेर नाम लिन नसकेको टिप्पणी गरेका छन्।
I think first of all त म ज्याकलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, उहाँहरूको इन्भिटेसन दिनु भएको थियो हाम्रो सिक्किम पार्टीलाई। र आज इनफ्याक्ट इतिहास दिनै हो 8 मे एग्रिमेन्ट जुन चाहिँ गरेको थियो र 8 मे एग्रिमेन्ट गर्दाखेरि पनि हाम्रो जुन अधिकारहरू थियो बादमा गएर धेरै हराउँदै गयो। फर्स्टमा त हाम्रो सिक्किमिस नेपाली सिट नै हराएर गयो फर्स्टमा, र त्यो प्रकारले धेरै डाइल्युट हुँदै गयो आर्टिकल 371 र हाम्रो सिक्किम पार्टीले हामीले पहिल्यैदेखि नै राखिरहेको छ सिक्किमिस नेपाली सिटलाई रिस्टोर गर्नुपर्छ, जुन I think हाम्रो खालि पोलिटिकल जुन चाहिँ इस्युजहरू छ हामीले राख्नुपर्छ। र I think अहिले जति हुँदैछ अब स्पेसली यो फाइनेन्स एक्टले त हाम्रो आर्टिकल 371लाई कम्प्लिटली डाइल्युट गरेको छ। र आज हामी धेरै सुन्नु पायौँ ज्याकको मेम्बर्सहरूको कुराहरू, सबैको सुन्यौँ, उहाँले गुनासो धेरै छ भनेर राख्यौँ, षड्यन्त्र पनि हुँदैछ भनेर भन्यो। तर एउटा दुःख चाहिँ लाग्यो उहाँहरूले कसले गर्दैछ चाहिँ भनेन। यो इनफ्याक्ट कसले गरेको त्यो चाहिँ भन्नुपर्ने थियो, कारण यो डाइरेक्टली गर्ने त बीजेपीको सरकार हो, because हामीलाई थाहै छ। कारण फाइनेन्स एक्ट कसले पास गर्यो? फाइनेन्स एक्ट त बीजेपीले गरेको छ नि त। फाइनेन्स बिल पनि कसले? उहाँले आज धेरै ज्याकको मेम्बर्सहरूले पनि पोइन्ट नम्बर 5, यो पोइन्ट नम्बर 5 त अननेसेसरी हालिदिएको छ नि त। जुन चाहिँ फाइट गरेको छ 400, 300, 400 फ्यामिलिजले आफ्नो इन्कम ट्याक्स रिलिफको लागि, त्यो उहाँले जित्यो, ठिकै राम्रो छ। तर यो जुन चाहिँ अहिले सेन्ट्रल गभर्मेन्टले पोइन्ट क्लज नम्बर 5 चाहिँ जानी जानी हालेर हाम्रो आर्टिकल 371 कम्प्लिटली डाइल्युट गर्दैछ, यो त बीजेपीले गर्दैछ नि त। र त्यसले गर्दा आज धेरै मैले देख्नु पाएँ, हाम्रो अघि छितेन टासीज्यू पनि हुनुहुन्थ्यो, उहाँ अहिले बीजेपीको मेम्बर, उहाँलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि उहाँले पनि यो इस्युजहरू चाहिँ बीजेपी सेन्ट्रल गभर्मेन्ट सेन्ट्रल लिडरसिपसँग उठाउनुपर्छ।
अर्कोतर्फ सिक्किम रिपब्लिकन पार्टीका अध्यक्ष केबी राईले आइतबार अदमपुरमा गरेको पार्टीको बैठकमा सम्बोधन गरेको भिडियो आज सार्वजनिक गर्दै 8 मे एग्रिमेन्ट सिक्किमका नेपालीहरूले सिट गुमाएको दिन भएको र 8 मेको इतिहास नजान्नेले यो दिवस मनाउने गरेको टिप्पणी गरेका थिए।
एउटा सिक्किमको गैर राजनैतिक संस्थाले आह्वान पनि गर्नुभएको थियो केही दिन अगाडि कि हामी 8 मे एग्रिमेन्ट मनाउँदैछौँ। त्यसले गर्दाखेरि अब म भोलि 8 मे एग्रिमेन्ट भन्ने कुरालाई लिएर हामीले उत्सव मनाउँदैछौँ या यसको विरोध गर्ने हामी विरोध गर्न उत्रिँदैछौँ, यसलाई हामी सकारात्मक रूपमा लिएर यसलाई हामी भेला हुँदैछौँ यसको लागि, या नकारात्मक पक्षलाई लिएर आउँदैछौँ। जसले पनि आह्वान गर्नुभयो सिक्किममा आइदिनुहोस् भनेर, सर्वप्रथम तपाईँहरूको कर्तव्य हुन्छ 8 मे एग्रिमेन्टमाथि स्ट्यान्ड क्लियर गर्नु, अडान तपाईँहरूको पहिला पेस गर्नु पर्यो।
दर्शकवृन्द, यहाँलाई सिक्किम न्युजमा स्वागत छ र यतिखेर म सिङताममा छु। सिङताममा ज्याकद्वारा आयोजित गरेको 8 मई एग्रिमेन्टको आज यहाँ भव्य कार्यक्रम भएको थियो र हजुरहरूलाई स्मरण गराउन चाहन्छु कि ज्याकले यही महिना अगाडि 8 तारिकको दिन यहाँ एउटा शान्ति र्याली निकालेको थियो, तर त्यो शान्ति र्यालीमा प्राणघातक हमला भएर र्याली रद्द गर्नु परेको थियो। फलस्वरूप आजको एग्रिमेन्ट नै फेरि सिङताममै रच्नुको कारण मुख्य उद्देश्य के हो भन्ने कुरो हामीसँग प्रवक्ता सोनाम शेर्पा हुनुहुन्छ, उहाँसँग जान्नेछौँ। सर्वप्रथम सोनामज्यू, तपाईँलाई सिक्किम न्युजमा स्वागत छ।
धन्यवाद।
र पहिलो महिना तपाईँहरूको माथि एउटा सदस्य जो केशव सापकोटा हुनुहुन्छ, उहाँ जेनरल सेक्रेटरी हुनुहुन्छ, उहाँमाथि प्राणघातक हमला भएको थियो। फेरि पूर्ण त्यसको पछाडि फेरि यो महिनामा 8 तारिक आज तपाईँहरूले यही जग्गामा आयोजन गर्नुभएको छ। यो कहीँ एउटा फेरि क्लास हुन्छ, फ्रिक्सन हुन्छ भन्ने के डर के भएन तपाईँहरूलाई?
होइन, त्यो सारा सिक्किमे समाजलाई चाहिँ के छ भने हाम्रो चाहिँ अब नियममाथि जान्छ क्या हाम्रो समाज चाहिँ। र त्यो टाइममा हामीले एउटा शान्ति जुलुस गर्छौँ, यसमा कुनै पनि प्रतिवाद हामी जनाउँदैनौँ भनेर हामीले आँट त्यस्तो कुनै काण्ड त आजसम्म भएको थिएन। त्यसले गर्दाखेरि हामी त्यो सोचेर नै त्यति बेला 8 अप्रेलमा हामीले त्यो एउटा आयोजन गरेको थियौँ। त्यसर्थ त्यसमा कतिवटा मनमुटाउ भएर के भएर काण्ड भइहाल्यो। तर आज हामीले मनाउने यहाँ 8 मई मनाउने कारण चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, हामी योपालि पर्मिसन सँगसँगै एउटा लिगली जतिवटा गर्नुपर्ने एउटा हुन्छ होइन प्रोसिड्योर, त्यसमा गयो। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि अब मेरो एउटा गाडी चाहिँ बिग्रेको छ भने चाहिँ मैले बोकेर लानु सक्दिनँ।
अनि मेरो गाडी जहाँ बिग्रियो त्यहीँबाट मैले बनाउनु पर्ने हुन्छ। भनेपछि हामी त्यो सिङतामको जुन चाहिँ पहिलाको काण्डलाई हेरेर यो पालिको पनि क्लास गराउने भनेर होइन, तर यहाँको पनि जनसाधारणलाई बुझाउनुको निम्ति र जुन चाहिँ तपाईँको 13 तारिक जनवरी 2023 को आधारमा जुन चाहिँ सुप्रिम कोर्टको जजमेन्टको बादमा जोइन्ट एक्सन काउन्सिल फर्म भयो र यो यसको उद्देश्य के थियो, यसको काम के थियो, यसको कर्तव्य के थियो जेएससीको भनेर त्यो बुझाउँदै बुझाउँदै जब हामी सिङताममा आइपुगेको थियौँ र सिङताममा आउँदाखेरि नै त्यो दुर्घटना भयो 8 अप्रेलको दिन, जुन चाहिँ हाम्रो जेनरल सेक्रेटरीसँग भएको छ है। र त्यसले गर्दाखेरि फेरि हामीले सिङतामको जनसाधारण सिक्किमे प्रेमी पनि छ र यो अब हामीले चाहिँ प्रोसेस र प्रोसिड्योरमा र तपाईँले आजको भिड देख्नुभयो होइन, जति पनि मान्छेहरू आएको छ आज सिङतामकै मान्छेहरू पनि आएको छ हामीलाई समर्थन गराउनु भनेपछि त्यो मिसअन्डरस्ट्यान्डिङ कतिवटा थियो त्यो समयमा, किनभने उहाँको पनि एउटा हेल्थ क्याम्प लागिरहेको थियो र हाम्रो पनि त्यो जुलुसले गर्दाखेरि त्यसमा के अनबन हुने कारणले गर्दा त्यो भयो। तर आज हामीले बुझाउनु पर्ने चाहिँ के भने अलिकति कतिवटा कुरा नबुझेको खण्डमा हामीले यहीँ बसेर नै यहाँको मान्छेलाई पनि 8 मई त्रिपक्षीय सम्झौता के हो होइन, सिक्किमे परिभाषा के हो, सिक्किमे को हो भनेर चाहिँ आज बुझाउनको निम्ति यो आजको प्रोग्राम आयोजन गरेको।
आयोजन गर्नुभएको। र आजको कार्यक्रममा विशेष गरेर काफी प्रवक्ताहरूले आफ्नो सम्भाषणमा कि डाइरेक्टली इन्डाइरेक्टली अन्य पार्टीहरूलाई पनि दोष दिनुहुँदै थियो भनेदेखि भारतीय जनता पार्टीलाई इन्डाइरेक्टली प्रकारले उहाँहरूले गर्दाखेरि नै आजको दिनमा हामी ज्याक जस्तो अगाडि आउनु पर्यो भन्नुभएको छ। यो अलिकति खुलेर राखेन है, अलमोस्ट सम्पूर्णै पार्टिजहरूलाई अलिकति ज्याकले नाराजगी जाहिर गरेको छ।
हुन त अब हामी 1973 सालदेखि जब हाम्रो यो एग्रिमेन्ट भयो, सम्झौता भयो, त्यो पश्चात हाम्रो जब 22औं हामी राज्य बन्यौँ सिक्किम एउटा भारतको, त्यो पश्चात 50 वर्ष आज स्वर्ण जयन्ती मनाउँदैछौँ हामीले 8 मे होइन। त्यो 50 वर्षभित्र हामी सिक्किमेले के पायो के गुमायो भन्ने सबैभन्दा ठुलो प्रश्न चिन्ह थियो र त्यसले गर्दाखेरि त्योभित्र कतिवटा राजनीतिक पार्टी बनिएर आयो, खुलेर आयो, त्यो सरकारमा आयो, हाम्रो समुदायबाट कतिवटा नेता भयो, मन्त्री भए है, सरकार चलाए, तर उहाँहरूले हाम्रो गर्नुपर्ने कर्तव्य र त्यो जुन चाहिँ 8 मई त्रिपक्षीय सम्झौताको आधारमा पाएको आर्टिकल 371F भित्र परेको बिएल र नेपाली समुदायले पाएको राजनीतिक अधिकार पनि हाम्रो नेपाली सिटले जुन चाहिँ गुमाए, नेपाली समुदायले जुन चाहिँ सिट गुमाए नि, त्यसको पनि एउटा आपत्ति र त्यसले गर्दा हामीले के पायौँ 50 वर्षभित्र के गुमायौँ भन्ने कुराले गर्दाखेरि जति पनि आज 50 वर्ष यो सिक्किम राज्य भएको 50 वर्षको अन्तर्गतमा सरकारले किन सिक्किमे बहुसङ्ख्यक नेपाली समुदायको सिटको सुरक्षा गर्नु सकेन? वेरा सुप्रिम कोर्टमा अघि हाम्रो प्रवक्ताहरूले भन्नुहुँदै थियो कि लिम्बू तामाङको सिट पनि जब सुप्रिम कोर्टले जजमेन्ट दिँदा पनि 7-7 वर्ष उहाँ थाँतीमा रहिरहेको छ हेर्नुहोस्। तर अस्ति भर्खर एउटा 13 तारिक जनवरीमा दिएको चाहिँ फाइनेन्स एक्ट भएर आइसकेको छ र यसमा यो विडम्बनाले गर्दा चाहिँ हामी यो आयोजन गर्नु पनि कर परेको र हामीले उहाँहरूलाई इङ्गित गरेर होइन तर सरकारको फेलियर हामीले देखाएको
अर्कोतर्फ सिक्किम रिपब्लिकन पार्टीले यो कि यो चाहिँ सिक्किमको हितमा छैन, यो मनाउनु 8 मे एग्रिमेन्ट मनाउनु चाहिँ भनेर तपाईँहरूको माथि कटाक्ष पनि गरेको छ।
होइन। यो त उहाँहरूको राजनीतिक पार्टीको आफ्नो सोच हो है। यसमा त मैले उहाँको नेतृत्व जसले गर्नुहुँदैछ उहाँको पार्टीलाई उहाँले के सोच्नुहुन्छ के बुझ्नुहुन्छ हामीलाई याद छैन। तर अब आधिकारिक रूपमा हेऱ्यो भने, आज संवैधानिक रूपमा हेऱ्यो भने होइन, हामी त 73 सालमा त हामी त थिएन नि त होइन, हामी त जन्मेको पनि थिएन सिधै भन्नुपर्दाखेरि। तर हामी जब भारतीय भए पश्चात हामीले पाउनुपर्ने अधिकारहरू जो चाहिँ थियो त्योभित्र, त्यसको सुरक्षा चाहिँ हामीले गर्नु पऱ्यो नि त। आज हामी भारतीय होइन फेरि हामी फर्काउँ भनेर त मिलेन होइन। र यसलाई विरोध गर्नु चाहिँ किन गर्नु, किनभने यहीभित्र नै सिक्किमे सारा समाजको अधिकार र हक जोडिएको छ। त्यो म त्यही भन्न चाहन्छु।
तर ज्याकले छोटो समयमा प्रस्तुति पनि राम्रो दिएको थियो, त्यसको पश्चात आएर विभिन्न कन्ट्रोभर्सीमा पनि आयो, ज्याकको अध्यक्षहरूले लगातार रूपमा राजीनामा पनि दिइरहेको छ। यो काहीँ न काहीँ फेरि भित्रै तपाईँहरूको सङ्गठनभित्रै नै एउटा खसको खड्के जस्तो छ नि।
होइन, पहिला त नेपाली समुदायलाई इमिग्रेन्ट भन्ने जब यो जुन चाहिँ जजमेन्टमा यो अब्जर्भेसनमा देखिँदाखेरि धेरैवटा राजनीतिक पार्टी त सरकारै लगायत सरकारै पनि अब आएर होइन हामीलाई समर्थन गरेको हो। किनभने अब यो एउटा बहुसङ्ख्यक नेपाली समुदायलाई लान्छना लाग्दाखेरि हामी बिएल समुदायबाट पर्छौँ है, हामीले पनि मानेनौँ यो, किन सारा सिक्किमेलाई नै यसले अब अलिकति विरोध गरेको जस्तो लाग्यो र हामी सबै मिलेर आयौँ। तर त्यहाँ सबैभन्दा कुरा ठुलो चाहिँ के थियो भन्दाखेरि नेपालीलाई मात्रै के भन्छ इमिग्रेन्ट भन्यो भनेर मात्रै त्यो हल्ला फैल्यो क्या सिक्किममा त्यो सुप्रिम कोर्टको जजमेन्ट। वेरेस त्योभित्र अर्को कुरा चाहिँ के छ भने सिक्किमिस टर्मै डिस्टर्ब भएको चाहिँ यो कुराको उजागरै हुनु सकेन। त्यो कारणले गर्दाखेरि उहाँहरूले के सोच्यो, अब नेपालीको इमिग्रेन्टको त हटाइयो होइन, जब अमित शाहज्यूले भनेर सुप्रिम कोर्टले नै यसलाई ब्याक लियो।
तर मैले बादमा तपाईँहरूको अध्यक्षलाई आफ्टर एसेम्ब्ली सोद्धाखेरि सिक्किम सरकारमाथि धेरै धेरै धन्यवादी छौँ हामी, किनकि यत्रो ठुलो काम सरकारले मात्रै गर्नु सक्छ भनेर त्यतिबेला मलाई शान्त प्रधानज्यूले स्वयं भन्नुभएको थियो। फेरि अहिले तपाईँले यो भएन भन्दाखेरि यसमै दुई गुट जस्तो देखिन्छ नि।
नो, मेरो भन्नुको तात्पर्य चाहिँ के हो भन्दाखेरि मैले भनेको चाहिँ नेपाली यो जुन चाहिँ लाई इमिग्रेन्ट भन्यो भने नि त्यसमा मात्रै हामी केन्द्रित भयो भनेको, बुझ्नुभयो? त्यसले गर्दाखेरि त्यो जब त्यो केन्द्रित भएर सरकार सबै लागि पर्यो, ज्याक लागि पर्यो र त्यो जब हामीले मिलायौँ नि त्यो कुरालाई त्यहाँबाट हटाउँदाखेरि चाहिँ अब धन्यवादी प्रेसिडेन्ट त्यति बेला गर्नुभयो, हामी पनि मान्छौँ, हामी पनि धन्यवाद, किन उहाँहरूले सकाएको। तर त्योभित्र अर्को कुरालाई चाहिँ हामीले छोएन, जुन चाहिँ सिक्किमिज टर्म डिस्टर्ट भएको, सिक्किमे नै परिभाषालाई नै डिस्टर्ट गरिसकेको छ, एक्सपेन्सन भइसकेको छ। यो कुरालाई चाहिँ विचार गर्दाखेरि फेरि सरकारले यसमा चाहिँ होइन यो ठिकै छ, कस्तो छ, अगर सरकार सत्यमा हुनुहुन्छ भने तपाईँ जति पनि मिडियामा बोल्नुहोस्, तपाईँ बाहिर बोल्नुहोस्, तर सदनभित्र बोलेको चाहिँ रेकर्ड हुन्छ नि। भनेपछि अस्तिको त्यो एसेम्ब्ली लाग्यो नि, स्पेसल एसेम्ब्ली, त्यसमा डाइल्युसन भएको छ, उहाँहरूले ल्याउनु भएको होइन resolution. If I am wrong भनेपछि उहाँहरूले भन्नुहुँदैछ सिक्किमेमा एप्रिहेन्सन भयो अनि त्यसले गर्दा त्यो डाइल्युसन भएको छ र यसको परिभाषा चाहिँ हामी अक्षुण्ण राखेर आत्मीय त्रिपक्षको आधारमै हुनुपर्छ भनेको हो नि त।
उहाँले
उहाँले पनि त त्यही भन्नुभएको छ, हामीले त अगाडिदेखि भनेको कुरा हो नि त।
राज्य सरकार काहीँ न काहीँ यो विषय लिएर गम्भीरै छ।
अझ गम्भीर हुनु पऱ्यो नि त, उहाँ पनि त सिक्किमे हो।
गम्भीरलाई धेरै धेरै धन्यवाद सिक्किम न्युजसँग समय दिनुभएकोमा।
Thank you.
Sikkim न्युजको निम्ति सिङतामबाट दीपक गुरुङको रिपोर्ट।